मामा फुपू चेला चलाइन्छ, यो परम्परादेखि चल्दै आएको चलन चल्ती हो, जसलाई हामी सम्धि सम्धिना भन्छौँ। तपाईँको समुदायमा, तपाईँको कल्चरमा दाजुभाइ दिदीबहिनी मान्छ होला, मान्नुहोस्, हामीले त्यसको कुनै पनि विमति जनाएका छैनौँ। तर आजसम्म पनि त्यो भगवती पाण्डे भन्नेको नाममा पक्राउ पूर्ति जारी भएको छ रे भन्ने सुनेको छु। तर ती पाण्डे आज पनि खुलेआम कसको आडमा खुलेआम हिँडिरहेको छ त? उनीहरूलाई लात्ती वर्षाउने, बुट वर्षाउने, के अरे आन्दोलनमा पक्राउ गर्ने, त्यसपछि हामीलाई जबरजस्ती हिरासतमा राखेर यातना दिइदिने। हामीले के भन्यौँ र बराबर न्याय त मागेका थियौँ नि, त्योभन्दा बढी चाहे तिमीभन्दा माथि जान्छौ त भनेका थिएनौँ नि। त्यसैको अब विकल्पमा हामीले भन्दै आएका छौँ कि स्वदेशवाद यानि कि इन्डिजिनियसहरूको अब यो राज्य सत्ताको, यो सरकारको ठिक समानान्तर सरकार अब हामी खडा गरेर देखाउँछौँ। जति सहने हामीले सहिसक्यौँ, जति भोग्ने हामीले पीडा भोगिसक्यौँ। यो देशमा अनेकौँ आन्दोलनमा, अनेकौँ परिवर्तनका जनयुद्धदेखि लिएर हरेक जनआन्दोलनमा हाम्रो देशका इन्डिजिनियसहरूको ठुलो भूमिका र योगदान छ। आज यो प्रचण्ड सरकारसम्म आइपुग्दाखेरि पनि के हाम्रो माग पुरा भएको छ? उसले भनेको तामसालिक हामीलाई दियो, उसले भनेको न्याय हामीलाई दियो। त्यसो त 1600 तामाङ र 1900 मगर लगायत थारू र आदिवासी जनजातिहरूको त्यो समयमा के को नाममा हामीलाई बलिदान दिन बाध्य गएर के को नाममा हत्या गर्यो त? फेरि पनि हामीले सही दिनुपर्ने, पत्याइ दिनुपर्ने हो रहेछ, दिन्छ भनेर तपाईँहरूकै पछि लागिरहनु पर्ने सक्दैनौँ। अब हामी आफ्नो राज्य आफै घोषणा गर्छ, आफै दाबी गर्छ, आफै सरकार चलाउँछ। हामी पनि, हाम्रो समुदाय पनि यो सत्ता र सरकार चलाउन सक्षम छौँ साथीहरू। र अबदेखि म के भन्न चाहन्छु भने, मलाई पछिल्लो समयमा जब टेकु घटनाको एउटा भगवती पाण्डे भन्ने एउटा अभिव्यक्ति, यस्तो अभिव्यक्ति दियो कि मगर र तामाङ समुदायमा दाजुभाइ दिदीबहिनी बिचमा विवाह हुन्छ, यिनीहरू जन्मदैदेखि अपराधी हुन् भन्थे। हामीले हाम्रो समुदायमा त्यो हुँदैन। हाम्रो समुदायमा मामा फुपू चेला चलाइन्छ, यो परम्परादेखि चल्दै आएको चलन चल्ती हो, जसलाई हामी सम्धि सम्धिना भन्छौँ। तपाईँको समुदायमा, तपाईँको कल्चरमा दाजुभाइ दिदीबहिनी मान्छ होला, मान्नुहोस्, हामीले त्यसको कुनै पनि विमति जनाएका छैनौँ। तर हाम्रो संस्कार संस्कृतिमाथि धावा गर्ने तिनी भगवती पाण्डे पनि त कोही होइन नि त। त्यसकारण त्यसको प्रतिकार गर्यौँ हामीले। र नेपाल तामाङ हिदुक र मगर सङ्घले एउटा धरना कार्यक्रम राख्यो। त्यो धरना कार्यक्रममा सहभागी हुने क्रममा हामीलाई 60 जनाभन्दा बढी गिरफ्तार गरियो र हिरासतभित्र लगेर हामीलाई यातना दियो। तर आजसम्म पनि त्यो भगवती पाण्डे भन्नेको नाममा पक्राउ पूर्ति जारी भएको छ रे भन्ने सुनेको छु। तर ती पाण्डे आज पनि खुलेआम कसको आडमा खुलेआम हिँडिरहेको छ त? यो देशमा के उनीहरूको लागि कानुन के सानोमा मात्रै हो, सानो भनिनेहरूलाई मात्रै हो कानुन, ठुला भन्नेलाई कानुन लाग्दैन यो देशमा। शक्तिको आडमा जे मन लाग्छ त्यो बोल्न पाइन्छ, जे मन लाग्छ त्यो गर्न पाइन्छ। र हाम्रो समुदायबाट जितेर जानुभएका जनप्रतिनिधि, मन्त्री र सांसदहरूलाई म के भन्न चाहन्छु भने, तपाईँले राणाकालदेखि आजको दिनसम्म 10 वर्ष जनयुद्धदेखि यहाँसम्म आउँदाखेरि के गर्नुभयो त? जबकि सिङ्गो समुदायलाई लाखौँ लाखको दुईटा सबसे नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको समुदायमाथि एउटा महिलाले धावा बोल्दाखेरि तपाईँले समातेर जेल हाल्न सक्नु भएन भने तपाईँले खाएको मन्त्री, तपाईँले पाएको जनप्रतिनिधि, तपाईँले पाएको मत बेकार हो। यहाँ सरकारले के गरिरहेको छ भने हेर्दाखेरि तामाङलाई मन्त्री दियो, लोसार कार्यक्रम हुन्छ, कमरेड प्रचण्ड जानुहुन्छ अनि भन्नुहुन्छ तपाईँहरूलाई म मन्त्री दिन्छु, चुप लाग्नुहोस् भन्नुहुन्छ। माग्ने हो हामी, हामीले दुईटा मन्त्री, चारवटा सांसद, जनप्रतिनिधि पाउँदैन, हाम्रो समुदायले अधिकार पाउने रहेछ, नपाउने रहेछ नि त। हाम्रो पाइन्छ? पाइँदैन साथीहरू। त्यसैले अब हामीले आफ्नो सत्ताको दाबी आफै गर्छौँ र हाम्रो सत्ता चलाउनको लागि हामी सक्षम छु भन्दै यहाँ एक दुई शब्द राख्ने यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।